चैत्र 12 गतेका दिन यति काम गरे हुनेछ सम्पूर्ण पापनाश। नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। तपाईका जीवनका जान अन्जानमा भएका गल्तीहरूबाट मुक्ति प्राप्त गर्नका लागि यस वर्षको पापमोचिनी एकादशी विक्रम सम्वत 2081 साल चैत्र 12 गते यानि कि मार्च 25 सन् 2025 का दिन पर्न गएको छ। चन्द्रमासमा दुईवटा पक्षहरू हुन्छन् र हरेक पक्षमा एउटा एकादशी पर्छ। यसरी कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने एकादशीहरूमा सनातन भक्तजनहरूले भगवान श्री हरि विष्णुको आराधना गर्छन् भन्ने कुरा तपाईलाई पनि थाहा छ। हामी महिनामा दुईवटा एकादशी, एउटा शुक्ल पक्षको एकादशी र अर्को कृष्ण पक्षको एकादशीमा हामी भगवान श्री हरि विष्णुलाई पूजा आराधना गर्ने गर्छौँ, व्रत उपासना गर्ने गर्छौँ। श्री हरि विष्णुलाई जगतका पालनहार, सृष्टिका सर्जक अनि सृजनाका अवयवहरूका रूपमा, सर्वव्यापी शक्तिका रूपमा हामी बुझ्न र मान्न सक्छौँ, बुझ्दै आएका छौँ, पुज्दै आएका छौँ, मान्दै आएका छौँ। यी सर्वशक्तिलाई धर्म या दर्शनभन्दा पर राखेर सृष्टिको साना साना अवयवदेखि ठुला ठुला खटनसम्मको तत्त्वको रूपमा लिन जरुरी हुन्छ। मेरो प्रिय महोदय, पृथ्वीमा जीवहरूको अस्तित्व अनि आत्मा तत्त्वको परमात्मा तत्त्वद्वारा संरक्षण गर्ने यिनै हरिरूपी शक्तिले गरिएको मानिन्छ। त्यसकारण चैत्र महिनाको कृष्ण पक्षको एकादशीको महत्त्व अत्यन्तै विशेष गर्छ। यो एकादशीलाई जुन पापमोचिनी एकादशी भनिन्छ, यो एकादशीमा हरिको जप ध्यान गरेर व्रत बसियो भने यो लोकमा र अर्को लोकमा पनि पापबाट मुक्त भइने कुरा धर्मशास्त्रमा प्रष्टसँग उल्लेख गरेको छ। मेरो प्रिय महोदय, अन्य एकादशीभन्दा पापमोचिनी एकादशीको महत्त्व बेग्लै रहेको छ। सम्पूर्ण वर्षभरिका एकादशीका श्रृङ्खलाहरूलाई पापमोचिनी एकादशीले पूर्ण पारिदिन्छ भन्ने गरिन्छ। वर्षको अन्तिम एकादशीका रूपमा यो एकादशीलाई लिने गरिन्छ। अब यो एकादशीमा भगवान श्रीहरिको चतुर्भुज रूपको आह्वान गर्ने गरिन्छ। चतुर्भुज स्वरूपको थोरै व्याख्या तपाईलाई पनि म बताउँछु। यो स्वरूपलाई चाहिँ श्रीहरिको विराट स्वरूपका रूपमा लिन सकिन्छ, लिने गरिन्छ। मेरो प्रिय महोदय, यो स्वरूपका श्रीहरि भित्र नै समग्र ब्रह्माण्ड समाहित भएको छ। महाभारतमा पनि श्रीहरि स्वरूपका भगवान श्रीकृष्णले अर्जुनलाई यसै स्वरूपको दर्शन दिएका थिए भनेर पढ्न पाइन्छ। गीताको जुन 11:8 हैन, त्यसै गरी 38, 48, 53 र 55 मा चाहिँ विश्वरूपका यस स्वरूपको व्याख्या गरिएको छ। दिव्य चतुर अथवा दिव्य चक्षु अर्थात् दिव्य ध्यानले यस स्वरूपको दर्शन गर्न सकिन्छ। मेरो प्रिय महोदय, पापमोचिनी एकादशीका दिन बिहानैदेखि ससंकल्पसहित विष्णु भगवानको नाउँमा पूजा प्रार्थना आराधना हैन गर्दै व्रत बस्न भुल्न भएन। श्रीकृष्णले देवकी मातालाई बालापनमा नै आफ्नो मुख खोलेर यसै स्वरूपको प्रतिबिम्बका रूपमा मुखभित्र रहेको सकल ब्रह्माण्डको नजर देखाउनु भएको थियो भनेको छ। यसै बखत श्रीकृष्णले देवकी मातालाई आमा म नै समग्र ब्रह्माण्ड हुँ भनेर भनेका थिए। हो, यसै विराट स्वरूपको पापमोचिनी एकादशीमा विशेष पूजा आराधना गर्ने हो। चतुर्भुजमा शङ्ख, चक्र, गदा र कमलको पुष्प रहेको हुन्छ। शङ्खले ज्ञान, चक्रले बन्धन र स्वतन्त्रता, गदाले सामर्थ्य अनि कमलको पुष्पले सृष्टिको कारकलाई उद्घोष गर्छ। पुराण लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा भनिए अनुसार चाहिँ चतुर्भुज पापमोचिनीको अर्थ पापबाट मोचन गर्ने, नष्ट गर्ने सामर्थ्य राखेको हुन्छ। र हिन्दू धर्म अनुसार चाहिँ संसारमा उत्पन्न भएका कुनै यस्ता मानवहरू भेटिँदैनन् कि उनीहरूले कुनै न कुनै पाप जान अनजानमा गरेका नहुन् भनेको यो कलियुगमा जन्मिएका हर मनुष्यले जानेर नजानेर कुनै न कुनै रूपमा हैन पाप गरिरहेको हुन्छ। त्यसकारणले सबैका लागि यो पापमोचिनी एकादशी व्रतको महत्त्व र आवश्यकता बुझ्न र बुझाउन जरुरी हुन्छ कि हामी यो कलियुगमा जन्मिएका गृहस्थ जीवनमा जोडिएका हर मनुष्यले पापमोचिनी एकादशी, त्यसो त एकादशीको व्रत भुल्नु भएन, त्यसमा पनि पापमोचिनी एकादशी विशेष गर्छ, भुल्न भएन। ईश्वरीय विधान अनुसार पनि पापका कारण प्राप्त हुने दण्डबाट बच्न र बचाउन पापमोचिनी एकादशीको ठुलो महत्त्व छ। धार्मिक मान्यता अनुसार यो व्रतको कथा पनि म तपाईँलाई अलिकति सर्टकटमा बताइहाल्छु, सुन्नुहोस् ध्यान दिएर।
महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा चाहिँ पापमोचिनी एकादशीको व्रतको प्रसङ्ग भनिएको थियो, आएको थियो त्यहाँ हैन। कथा प्रसङ्ग अनुसार के भनेको छ भने ध्यान दिनुहोला, माता जुन राजा मान्धाताले लोमश नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकिएला भनेर प्रश्न राखेका थिए र त्यसको जवाफ चाहिँ दिने क्रममा चाहिँ पापमोचिनी एकादशीको व्रतको महत्त्व चाहिँ त्यहाँ उल्लेख गरिएको छ। तपाईले धार्मिक ग्रन्थहरू पढ्ने गर्नुभएको छ भने पनि यी रोचक सन्दर्भहरू बेला बखतमा तपाईले पढ्दै जाँदा पाउनुहुन्छ। कथामा के भनेको छ भने चैत्ररथ वनमा चाहिँ च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी शिवको तपस्यामा जुन लीन रहेका थिए र मेधावी ऋषि तपस्यामै रहेको बेलामा मञ्जुघोषा नाम गरेकी अप्सरा चाहिँ बडो आकर्षित हुन पुगिन्। अत्यन्त राम्री सुन्दरी थिइन् तिनी, जुन मोहित भएर मेधावी ऋषिलाई उनले आकर्षित गर्ने प्रयत्न गर्न थालिन्। त्यही बाटो हुँदै कतै जाँदै गरेका कामदेव ऋषिको नजर त्यही बेला ती अप्सरा र जुन मेधावी ऋषिमाथि पर्न गयो र कामदेवले पनि दुवैको मनोभाव बुझेर उनीहरूलाई मिलनका निम्ति सहयोग गर्न थाले। हेर्नुहोस्, कामदेवका प्रभावले मेधावी ऋषि जुन काम पीडित हुन थाले, ती अप्सरा पनि ऋषिसँग झन्झन नजिक हुन थालिन् र समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी शिवको तपस्याबाट पहिल्यै विमुख भइसकेका थिए भन्ने कुरा उनलाई बल्ल थाहा भयो कि जुन शिवको तपस्यामा उनी लीन थिए, जुन हैन के कारणले त्यहाँ लीन के अरे त्यो तपस्याबाट विमुख भयो त आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै हैन ती ऋषि अप्सरासित क्रोधित भनेर श्राप दिए, तिमी पिचासिनी हुनु, तिमी पिशाचिनी बन्नु भनेर उनले थाहा पायो कि म चाहिँ अब यिनीसँग आकर्षित भएछु, यिनको कारणले गर्दा मेरो तपस्या भङ्ग भएछ भन्ने उनलाई फिल भयो र तिमी पिशाचिनी हुनु भनेर श्राप दिए। अप्सरा मेधावीका शरणमा परिन्, गल्तीको प्रायश्चित गर्दै श्रापबाट मुक्त गरिदिन अनुनय विनय गरिन् र फलस्वरूप मेधावी ऋषि आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरेर चैत्र कृष्ण एकादशी अर्थात् पापमोचनी एकादशीको व्रतविधि बताइदिएर ल त्यसो भए तिमीले अब यो व्रत गर्नु भनेर बताइदिए हैन। कामयोग निमग्न भएर तेजलोभ भइसकेका ऋषि आफै पनि पापमोचिनी एकादशीको व्रत बसे हैन। व्रतका प्रभावले अप्सरा पिचास योनिबाट मुक्त भइन् अनि अति सुन्दर भएर स्वर्गतिर लागिन् भनिएको छ। यसरी दुवैको पाप मोचन भएको कथा प्रसङ्ग बडो रोचक ढङ्गले त्यहाँ व्याख्या गरेको छ। मैले छोटकरीमा एकदम सर्टकटमा बताउँदाखेरि अलिकति रसिए खालको भएन होला। पापमोचिनी एकादशीको महत्त्व अझै पनि उत्तिकै छ। यस कारणले पनि तपाईँका जीवनका जान अनजानमा भएका पाप नाश गर्नका लागि पापमोचिनी एकादशीको व्रत पूजा अवश्य पनि गर्नुहोला। ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्नुहोला। बिहानै उठ्ने, स्नान गर्ने, स्नानबाट निवृत्त भएर सङ्कल्प गर्ने, आज हजुरको नाउँमा म व्रत बस्छु भनेर सङ्कल्प गर्ने हैन। दिनभरि भगवानको नाम उच्चारण गर्ने, पूजा प्रार्थना गर्दै गर्ने, राति पनि सकेसम्म रातभरि जागराम बस्ने, त्यति नसके पनि 12 बजेसम्म तपाईँ जागराम बसेर 12 बजेपछि तपाईँ सुत्न सक्नुहुन्छ र भोलिपल्ट द्वादशीको दिन भनेको 13 गतेको दिन तपाईँ बिहान उठेर फेरि नित्यकर्म सँगसँगै पूजापाठ गरेर हैन व्रतको पारायण गर्न तपाईँले सक्नुहुनेछ। यति कार्य गर्नुहोला हैन। भगवान श्रीहरि विष्णुको आराधना पूजा गर्ने र आफूलाई अब विशेष गरी चामलबाट बनेको परिकार त्यागेर हैन सकेसम्म जलीय तत्त्व तरल पदार्थ मात्रै खाएर जल र फल मात्रै ग्रहण गरेर बस्नुहोला सम्भव भएसम्म हैन। आफ्नो अवस्था के छ त्यो अवस्था अनुसार आफ्नो स्वास्थ्यले साथ दिन्छ भने त अझ निर्जल गर्न सकेको राम्रो, अब स्वास्थ्यले साथ दिँदैन भने जल र फल ग्रहण गर्नुहोला र यो व्रत बस्नु सक्नु भनेको आफ्नो जीवनमा भएका जान अनजानमा गरेका पापबाट मोक्ष प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ र यो जनविश्वास आज पनि रहिआएको छ। ओम नमो भगवते वासुदेवाय।